प्रधान, जो युवा समाजसेवी हुनुहुन्छ, यसरी नै उहाँ वर्तमान समयमा मिरिक पञ्चायत समितिका एकमात्र नेवाः सदस्य तथा हुनुहुन्छ। उहाँको विवाह भएको छ, स्वास्थ्य अनि परिवार कार्यक्रम कार्यरत हुनुहुन्छ। उहाँ मिरिक पञ्चायत समितिमा एकमात्र प्रधान समुदायका प्रतिनिधित्व गर्ने निर्वाचित युवा प्रतिनिधि भएकोले गर्दा, हामीले उहाँलाई आज यहाँनिर सम्मानको लागि निम्त्याएका छौँ। वर्तमान समयमा आदित्य प्रधानले गैर सरकारी संस्था आरोग्य फाउन्डेसन सञ्चालित गर्दै समाजसेवामा निस्वार्थ योगदान दिँदै आइरहनु भएको छ। उहाँ युवाहरूका निम्ति एउटा प्रेरणा हुनुहुन्छ अनि विभिन्न मिडिया क्षेत्रसित पनि सम्बन्धित हुनुहुन्छ। आज उहाँलाई यस समारोहमा हामी सम्मान जनाउन पाउँदा अत्यन्त गर्व महसुस गरेका छौँ र सर्वप्रथम उहाँलाई हामी सम्मान जनाउन लागिरहेका छौँ र उहाँलाई सम्मान जनाउनको निम्ति हाम्रा मिरिक आञ्चलिक समितिका उपसभापति श्री भाजु अर्जुन प्रधानज्यूलाई म मञ्चमा निम्त्याउँछु। भाजु अर्जुन प्रधान, मिरिक आञ्चलिक समिति, श्री वीरेन्द्र प्रधानज्यूलाई उहाँको बाहुलीबाट हामी यस टोपला हामी प्रदान गर्नेछौँ। सर्वप्रथम आदित्य प्रधानलाई खादा लगाइदिन म अनुरोध गर्दछु। आदित्य प्रधानज्यूलाई। भाजु प्रियंका प्रधान कहीँ पनि हुनुहुन्छ भने। तत्पश्चात हामी भाजु देवीलाल प्रधान, उहाँलाई नचिन्ने को चाहिँ छ होला? उहाँ एक पत्रकार हुनुहुन्छ। पत्रकारितामा उहाँले अहिले हालमा मिरिक च्यानल अनि दैनिक जागरण चलाउँदै आउनुभएको छ। उहाँले विभिन्न पत्रकारिता क्षेत्रमा ख्याति प्राप्त गर्नुभएको छ। हाम्रो सङ्गठनका कर्मठ सदस्य पनि हुनुहुन्छ। उहाँलाई पनि हामी उहाँको योगदानलाई कदर गर्दै आज आयोजक समिति उहाँलाई सम्मान जनाउन लागिरहेका छौँ। भाजु प्रेममिलन प्रधान। र हाम्रो आयोजक समितिका कर्मठ सदस्य दिनेश प्रधान कहाँ हुनुहुन्छ होला? मञ्चमा आइदिन अनुरोध गर्छु। दिनेश प्रधान।
है, नमस्कार छ। अनि आज अखिल भारतीय नेवार सङ्गठन अनि लसकुस है सङ्घ सरोनीबाट जुन कार्यक्रम सम्पन्न भयो कटी पूर्णिमा है, यो चाहिँ नेवार समुदायको है एउटा पारम्परिक एउटा पर्व हो यो है। यसलाई हरेक साल मनाउँदै आइन्छ है र योपालि चाहिँ सरोनीमा पालन गरियो। र यो पर्वले चाहिँ के सन्देश दिन्छ भने नेवार समुदायको संस्कृति, संस्कार है, खानपिन कति धनी छ है, कति महत्त्वपूर्ण छ भन्ने कुरालाई यसले प्रकाश पार्छ है। अनि आजको दिनमा जुन प्रकारले अब हामीले जुन यो एउटा सम्मान उहाँले जो दिनुभयो है, यो सम्मान चाहिँ एउटा जिम्मेदारी हो है, उहाँले हाम्रो काँधमा जिम्मेदारी दिनुभएको छ र यो जिम्मेदारीलाई चाहिँ अब हामीले कसरी यसलाई निभाउनु पर्ने हो भन्ने कुरा है अब हामीले सोच्नुपर्ने हुन्छ। किनभने यो सम्मान पाउनु त सजिलो छ, तर यो पाइसकेपछि जुन हाम्रो दायित्व छ त्यसलाई पुरा गर्नु चाहिँ हामीलाई गाह्रो पर्छ। र मलाई लाग्छ कि यो जुन सम्मान छ, यो सम्मानले चाहिँ नेवार समुदायको पनि यो एउटा सम्मान बढेको छ है। अर्को कुरो चाहिँ के भन्न चाहन्छु भने, यो जुन सम्मान आज हामीलाई दिएको छ, यो सम्मानले चाहिँ निश्चय नै भोलिको नानीहरूको लागि एउटा प्रेरणा हुनेछ। किनभने अब हामीले जुन काम गरिरहेछौँ, जुन एउटा हामीले जुन कर्म गरिरहेछौँ, यो कर्मको एउटा फल हो भन्ने हामीलाई लाग्छ है। अनि आज मैले धेरै वर्ष है यो पत्रकारिता गर्दाखेरि जुन प्रकारको मैले यो जुन एउटा अवदान दिएको थिएँ, यसको एउटा मूल्याङ्कन उहाँले गरिदिनु भएको हो है जस्तो मलाई लागेको छ। किनभने यो पुरस्कारले चाहिँ मलाई एउटा धेरै खुसी दिएको छ मलाई। किनभने यो एउटा पहिलो कुरो चाहिँ अब पहिला आफ्नो ठाउँबाट नै यो एउटा सानो सानो सम्मान है, सानो पुरुष त सानो हुँदैन है, तर पनि अब यो जुन सम्मान मलाई दिनुभएको छ, त्यो सम्मानले चाहिँ मलाई एउटा जिम्मेदारी बोध गराएको छ निश्चय नै है। अनि आगामी दिनहरूमा मेरो जुन जिम्मेदारी मलाई दिनुभएको छ है, जुन मैले एउटा पत्रकारिताको मार्फत मैले जुन एउटा राम्रो काम गर्ने मलाई जुन जिम्मेदारी दिनुभएको छ, यसको लागि चाहिँ म उहाँप्रति म आभारी छु है। अनि म त्यो दायित्वलाई पनि म पुरा गर्ने चाहिँ म उहाँलाई म वचन दिन चाहन्छु। अनि सम्पूर्ण रूपमा म अखिल भारतीय नेवार सङ्गठन अनि लसकुस सङ्घ जो सरोहिनी छ, उहाँलाई पनि म हृदय धन्यवाद दिन चाहन्छु।
सम्पूर्णमा है न्यानो अभिवादन, साथैमा सबै मेरो लसकुस परिवारदेखिको लिएर अखिल भारतीय सङ्गठन सबैमा मेरो सबैलाई त्राहिमाम ज्वजलपा है। र विशेष गरी आज धेरै खुसी लागेको छ कि आज हामीलाई यत्रो ठुलो सम्बर्धना हाम्रो लसकुस परिवारले गराउनुभयो है। लसकुस परिवारले जुन चाहिँ आज हाम्रो एउटा सौरेनी बजारको लसकुस जुन चाहिँ हाम्रो समाज हुनुहुन्छ है, उहाँले यत्रो ठुलो विराट कार्यक्रम आयोजन गर्नुभयो है। उहाँलाई सर्वप्रथम त म आयोजक कमिटी साथै सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु है। किनभने आज जुन चाहिँ उहाँहरूले एउटा ट्रेडिसनल हाम्रो कल्चरल जुन चाहिँ एउटा प्रोग्राम आयोजित गर्नुभयो है, र यसले हामीलाई के बुझाउँछ भन्दाखेरि यो आउने भाइ बहिनी जति पनि हाम्रो जेनेरेसन, युवा जेनेरेसनदेखिको लिएर सबैले यो एउटा सिक्नुपर्ने कुरो हो। र यो हाम्रो परम्परा, हाम्रो संस्कृति, हाम्रो जातीय वेशभूषा पोसाकदेखिको लिएर है, हाम्रो अस्तित्वसम्मलाई चाहिँ अब हामीले जगेरा गरेर लानुपर्छ, यसलाई बचाएर लानुपर्छ है। यो हाम्रो ठुलो धन हो, हाम्रो संस्कृति, हाम्रो जाति, हाम्रो परम्परा ठुलो धन हो है। यो धनलाई हामीले हमेसा है आत्मसात गरेर है यसलाई हामीले अघि बढाउनुपर्छ। र यो हामीले जुन चाहिँ अहिले हाम्रो है, यो ट्रेडिसनल हामीले जुन चाहिँ एउटा कल्चर आज क्वाटी पूर्णिमा अब आयोजक गरेको छ है, सम्पूर्णमा क्वाटी पूर्णिमा है, यसलाई सम्पूर्ण सबैलाई है, शुभकामना, शुभेच्छा है। र साथैमा आउने दिनहरूमा हामीले यसरी नै हामीले हाम्रो संस्कृतिलाई अघि बढाउनुपर्छ। हाम्रो संस्कृति भुलिनु हुँदैन, एउटा धरोहर हो हाम्रो संस्कृति, हाम्रो परम्परा है। यसलाई चाहिँ म लसकुसलाई परिवार, हाम्रो जति पनि हाम्रो लसकुसको परिवारहरू हुनुहुन्छ है, उहाँलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु र उहाँले सबैलाई सङ्गठित गर्नुभयो है। यसरी अब अखिल भारतीय सङ्घदेखिको लिएर, अञ्चलदेखिको लिएर, सेन्ट्रल कमिटीकोदेखिको लिएर आज सानो जग्गाबाट यत्रो ठुलो एउटा सबैलाई सङ्गठित गरेर आज यो प्रोग्राम आयोजित भयो है। यसरी आउने दिनहरूमा पनि है सबैलाई एउटा प्रेरणा होस्, आउने जेनेरेसनलाई प्रेरणा होस् र भन्छ नि अब सय थुङ्का मालाहरू एउटै माला नेपाली होइन, यसरी हामी एउटै माला, एउटै सबै फुलको होइन एउटै मालामा भएर बाँधिएर बस्नुपर्छ है। सबै कल्चरहरूलाई हामीले अघि बढाउनुपर्छ र सबै कल्चरहरू हाम्रो ट्रेडिसनल जति पनि जे पनि हामीलाई सांस्कृतिक हाम्रो परम्परा छ, यसलाई हामीले हमेसा जगेरा गरेर राख्नुपर्छ, बचाएर राख्नुपर्छ। यो हाम्रो इतिहास हो, यो हाम्रो पुर्खाले सिँचेको रोपेको एउटा धरोहर हो है। यो संस्कृतिलाई अघि बढाउँ र यो अहिले जुन चाहिँ लसकुस समाजलाई है मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु है। र यसरी नै हामीले आउने दिनहरूमा सबै जुटेर एकीकृत भएर है, एकजुट भएर आफ्नो परम्परालाई होइन बाँधेर लैजाउँ है, बचाएर लैजाउँ, जोगाएर लैजाउँ है, यति भन्न चाहन्छु। धेरै धेरै धन्यवाद सम्पूर्ण मिडियाको।
मेरो महसुस त हामीहरू सबै लसकुसहरूलाई जति छ सबैलाई नमस्ते है। मेरो भन्नुपर्ने कुरा त के छ भने हामीहरू 1994-95 देखि यो सङ्गठन खोलेको, भर्खर नै नेवार सङ्गठन खोल्दाखेरि धेरै धेरै दुःख गरेर हिँडेर हामीहरू गाउँ गाउँ घुमेर गाउँको मान्छेहरूलाई जम्मा गरेर हामीहरूले एउटा सङ्गठन बनायौँ। धेरै दुःख पायौँ। त्यो जमानामा त्यति गाडी पनि चल्दैन थियो। दुधियासम्म हिँडेर गएर हिँडेर आउनु, गाउँ गाउँमा घुम्नु गरेर हामीहरूले सङ्गठन खोल्यौँ। र त्यति बेला हाम्रो DN sir, GN sir, BN प्रधान हुनुहुन्थ्यो हो। त्यति बेला हामीले धेरै धेरै दुःख गरेर सङ्गठन खोल्यौँ। जति दुःख त हामीहरूले पायौँ, अहिले त धेरै धेरै दुःख सुखको उसमा छौँ। गाडी जताततै पाइन्छ। हजुर, धेरै धेरै नानीहरूले सिकोस्, अहिलेकोहरूले धेरै सिकिसकेको छ प्रायः नै। र भन्नुपर्ने कुरा त मैले अलिकति सङ्गठनको लागि एउटा घर बनाउनुको लागि मैले एउटा सानो जमिन दिइराखेको छु र यो घर सायद चाँडै नै बनाओस् भन्ने मेरो इच्छा थियो, तर अहिलेसम्म बनाउनु सकेको छैन। दिनु त मैले धेरै दिन भइसकेको हो। र अरू अगाडिको वक्तव्यहरूले धेरै धेरै कुराहरू धेरै नै सम्झाइसकेको छ। म के भनिबसौँ, म सायद 80मा छु अहिले हो।
म एजेड भइसकेको छु र नानीहरूले चाहिँ योहरू कार्यक्रमहरू सिकोस्, सबैले सम्झोस्, बुझोस् भन्ने कुरा राख्दै म यतिमै कुरा समाप्त गर्न।